मर्निङ, सेवा, नमस्कार, welcome or welcome back to my channel। फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। आज म चाहिँ बिजी छु, यहाँ जाँड पकाउनु पर्ने, त्यही भएर बाहिर आँगनमा आगो फुक्दैछु। ए, कति साह्रो। थुक्क। नभाँचिएर हुन्छ। आज म बिहान चाहिँ मेलोमा जाँदिनँ। हिजो जोतिसकेको पनि आली लगाइसकेको बेलुकी मेलो छैन आज। म चाहिँ घरमै जाँड पकाउँदै खाना बनाउँदै बस्छु। अनि दिउँसो चाहिँ आज बिउ काट्नु पर्नु जानुपर्ने छ। भोलि त हाम्रो रोपाइँ। यस्तो चिसो छ, के बल्लाएर हौ आगो पनि रातभरिको पानीले। अब म चाहिँ खाजा खान्छु अनि म त्यो अरू काम गर्छु। मेरो बहिनीले चाहिँ आँगन बढारिदिँदैछ। म चाहिँ यहाँ जाँड पकाउन सुरुवात गर्दैछु। र आगै बल्दैन र त, अनि मलाई साह्रो रिस उठ्छ त। अब म चाहिँ किचन लिप्छु, एकैछिन पानी तात्दै गर्छ, यता किचन लिपिहाल्नु पर्यो। माटो पनि ठिक भइसकेको छु। घरमा त यस्तै हो काम। दुध चाहिँ तपाईँले कहिले माग्नु भएको मम्मी? दुध चाहिँ कहिले माग्नु भएको? ल।
अहिले उठेको भने हाम्रो शनिबार कान्छी।
मैले किचन पनि लिपिसकेँ, चराकचुरुक्क पारिसकेँ। यहाँ खाजाको बासी भात यस्तै छ। सो अब म चाहिँ खाना बसाइहाल्छु। बाहिर जाँड पनि पाक्दैछ। आयो। यो फुल पनि रोप्नु पर्ने छ। जाँड। छनु त छ। मुख पनि धुनु भ्याएको छैन नि।
चाहिँ यता खाना पनि रेडी पारिसकेँ। अब म चाहिँ फुल रोप्नु पर्ने, फुल खाना बनाउँदै अब फुल रोप्छु। मम्मीले जाँड हेर्दै हुनुहुन्छ। फुल माइतीदेखि मम्मीले पठाइदिनु भएछ लालुपाते फुल, अब रोप्नु पर्यो। भिज्दै गर्छ। कालो दाल पकाउनु चाहिँ फेरि मोमा खाइदिनुहुन्न, त्यही भएर रातो दाल खान्छौँ हामी चाहिँ। खाना पाक्दैछ। मैले चाहिँ बहिनीलाई त्यहाँ पर मल लिएर आइज न भनेर पठाएको छु। मल चाहियो नि त फुल रोप्दा त अलिअलि। म चाहिँ फुलको चाहिँ एकदम सोखिन मान्छे है। फुल चाहिँ एकदमै मनपर्छ। फुल मन नपर्ने मान्छे त कस्तो पो होला हुन त, तर पनि मलाई चाहिँ एकदमै फुल रोप्नु चाहिँ मनपर्छ। जाँड पनि भर्स्यो। सो आजको दिन चाहिँ हाम्रो यस्तो छ। यता चाहिँ काम गर्ने खालकै दिन भइरहेछ। बहिनीले, बहिनी भइसकेपछि यत्तिको चाहिँ हुन्छ क्या सजिलो। यता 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 यता, यहाँ यहाँ घोप्टा, यहाँ राख त, यहाँ घोप्टाउ त, यहाँ घोप्टाइदेऊ। अनि अर्को पनि ल्याइदेऊ ल एक। कसले कटर झार्दैछ क्या आज? अब दाल पकाउनु पर्यो सुरुमा, अनि मात्रै फुल रोप्नु पर्यो।
कहाँबाट किनेको दिदी त्यो प्लास्टिक चाहिँ?
यो?
यो गमला बनाउने प्लास्टिक अरे कि?
होइन नि, मैले त्यो यस्तो कोठा माथि लगाउने लिएर आएको थिएँ।
ए।
अनि उब्यो, अनि आइदिएछु रचेको। अब कुली ब्याग यस्तै हुन्छ नि त। अनि मैले बनाएको।
ऊ माथि पनि बनाएर त्यहाँ राखेको फुल?
अँ, चाँडा बनाएको अहिले चाँडा। अझ अलिकति प्लास्टिक त्यो चाहिँ अब अलिक पछि।
यहाँ छ एउटा, त्यहाँ चाहिँ फुलसँगै छ यहाँनिर। फुल दिदीको फुलै फुलको छ। भित्र चाहिँ मम्मी जाँड फिजाउँदै हुनुहुन्छ। धुवाइ धुवाइ छ। फुल काट्दै हुनुहुन्छ। ऊ त्यहाँ रोप पनि सक्नुभयो, त्यो रोप्नुभयो, अहिले त्यो रोपेको। ऊ माथि अघि हामीले राखिसक्यौँ। यो राखेको अघि। ऊ यता त सबै जागेछ नि त सब। यहाँ पहिले चाहिँ थियो कि थिएन फुलहरू?
थिएन नि, मै आएर त्यो सब जति पनि फुल छ सब मैले रोपेको।
राम्रो राम्रो। त्यो लहरिएको चाहिँ राम्रो रहेछ।
त्यो खाँदाखेरि लिएर रोपेको। मेरो तरकारी पनि पाके जस्तो छ। माछा, सुकेको माछा अस्ति हाम्रो ड्याडीले मार्नु भएको थियो अनि राखिरहेको थियो, आज पकाइदिएको। अब चाहिँ म मुमालाई खाना दिन्छु अनि ड्याडीलाई पनि खाना लगिदिनु पर्नेछ खेतमा। सो अनि खान्छौँ सबैजनाले। 8:30 हुन आँट्यो। आज खेत जानुपर्ने छ फेरि पल्लो खेत। भोलि रोपाइ छ, आज बिउ काटेर अनि त्यो फोक्टा फोक्टीहरू रोप्नु पर्नेछ। हामी चाहिँ यता चाहिँ फोक्टा फोक्टीहरू चाहिँ अघिल्लो दिनै रोपिहाल्नु हुँदो रहेछ अनि भोलिपल्ट रोप्ने दिन चाहिँ गोरु लाग्ने लाग्ने मात्रै रोप्नु हुँदो रहेछ, त्यस्तो सिस्टम रहेछ। सो दिन यस्तै बित्दैछ बर्खाको दिन। मुमा खाना खाउँ। माछा अस्तिको मारेको थियो नि बाडीमा, त्यही सुकाएको थियो। अनि म चाहिँ जाँड लगाउनु आँटेको है साथीहरू। अब बर्खाको लागि जाँड बनाएको थियो, सकिन लाग्यो, अब फेरि छिपिनु पऱ्यो नि त, त्यही भएर बनाएको। म चाहिँ माइतमा हुन्जेलसम्म आउँदैन थियो यस्तो जाँड साँड पकाउनु बनाउनु, गरेको पनि थिइनँ। जब बिहा गरेर आइसकेपछि मात्रै हो। अनि के गर्नुपर्छ क्या, बुहारी भइसकेपछि त आउँदैन भन्ने कुरै हुँदैन। के गर्नु हो, यस्तै हो। मलाई चाहिँ जाँड भनेपछि चाहिँ इरिटेट लाग्ने मान्छे, जातले पाए पनि साह्रै इरिटेट लाग्छ मलाई चाहिँ। म त मेरो घरमा त पकाउँदिनँ पछि त। जातले पायो, जातले खानेकुरा जातले पाउने भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन, त्यो मान्छेमा भर पर्ने कुरा हो क्या। मलाई चाहिँ जाँड रक्सी खाने मान्छे चाहिँ पिटिक्कै मन पर्दैन। हामी दिदीबहिनी चाहिँ अब सोतर काट्नु लाग्यौँ। भरे आएर पनि काट्नै पर्छ, त्यही भएर अहिले नै। अब मम्मी पनि तल खाना पुऱ्याउनु जानुभएको छ, त्यतिखेर नै सोतर काटिहाल्नु पर्यो अनि मम्मी आइसकेपछि खाना खानु पर्यो भनेर। मलाई त बिहान खाजा खाएर होला, भात खाएर कस्तो भोकै लागेको छैन त। ओफ, अब चाहिँ धन्न बोल्ने साथी चाहिँ आएको छ है मेरो, नभए त एक्लै मोबाइल अन गरेको, क्यामेरा अन गर्यो अनि बोल्यो। हेर्न फुल मैले रोपेको कान्छी।
यहाँ पनि कोदोको
पछि थोरै राम्रो फुल्दैन, यहाँ खुल्ला छ नि त। ए कटर झारौँ ल यो, अनि उयोमा ल यो बुढो भइसकेको नि त, पोहोर त फलेकै थिएन, अहिले पो फलो।
यहाँ चाहिँ अलिक रोइना राखेको
यतै काट्नुपर्छ सोत्तर त।
बनमाराहरू काट।
हामी चाहिँ यतै काट्छौँ सोत्तर, यो सबै बनमाराहरू। हिजो मैले यहाँ काटेको थिएँ, यति काट्नुपर्छ यता नि ल। हामीले चाहिँ यति सोत्तर काटेर ऊ र मैले थला पनि सोरिसकेँ। अब चाहिँ हामी कटहर टिप्न जाने, कटहर खाने बेला भयो नि त।
उयो हाँसुवा ल्याउनु पर्दैन।
ए त्यो ठुलो चाहिँ ल्याउ त, तर पर्न त पर्दैन होला। आम्मामामामा, गर्मी त कति साह्रो हो। सर बसमा सर। ओइ के खोजेको? होइन हाम्रो बिरालोले भातै खाँदैन, के भएको?
यसको बच्चा छ कि?
छ दुईटा। यो रुखको चाहिँ कटहर झार्ने, पल्लोको चाहिँ नझार्ने। पल्लोको चाहिँ साउने हो, तर अलिअलि पाक्नु थालिरहेको रहेछ पल्लो पनि।
हिजो कहाँबाट ड्यालले ल्याउनु?
यही रुखबाट कटहर आया। पोहोर त यहाँ फलेको थिएन, यो बुढो भएको पहिला त कति, तर अहिले त कत्रो कत्रो फलेको छ है फल्नु चाहिँ। पोहोर त एउटा पनि थिएन, तर लास्टै मिठो छ यो कटहर। अब म झारिदिन्छु।
कत्रो आम्मामा। तर ठुलो ठुलो रह नि त। त्यो दुइटै झर्छ।
हाम्रो त सक्दैन होला हौ।
अनि यत्रो छ।
कति फाल्ने?
यतै।
जानलाई भनेको त्यहाँ।
हौ त्यो त झन् आम्मामा।
हाम्रो त सकिँदैन झार्नु। कस्तो सबैमा जोडी जोडी फलेको छ हेर्न, कत्रो कत्रो
अँ यहाँ तल ऊ त्यहाँ ऊ माथि सबै।
बसमा हेर्दा चाहिँ यस्तो घिनलाग्दो देखिन्छ, यत्रो यत्रो। तर
यो रातो भएको चाहिँ पाकेको छ होला।
खोइ हेर्छु है त ल म। तर यो कटहर चाहिँ मिठो हुन्छ। यो पल्लो पनि मिठो रहेछ, अस्ति हामीले एकदाना चाखेको थियौँ।
यतै। खुट्टामा टक्क छु तल। कटहरै कटहरको रुख त अनि कडा।
आया हौ, आया, यहाँ पनि जोडी जोडी पो फलेछ त।
अँ
यहाँ त झन् चारवटा बसाएको छ।
त्यो रातो चाहिँ छाउँ। है त्यहाँ टेक्नोलोजी।
ल।
चारटै गुल्टाङ गुल्टुङ भयो। झऱ्यो यो पनि कहाँ झरेछ? कता झरेको? तल झरेछ। अर्को कहाँ पो? आयो आयो आयो। ठ्याक्क रोकियो।
हामीले चाहिँ कटहर यसरी लुकायौँ है साथीहरू। अब यसलाई यसरी छोपिदिनुपर्छ, भइहाल्छ। ओफ, काम पुरा खतम। अब हामी चाहिँ गएर खाना खान्छौँ अनि एकछिन एकछिनमा जान्छौँ खेततिर। भैँसी फुकालेर चाहिँ मम्मीले उँधो तल आइदिनु भयो। अब म चाहिँ गोबर सोर्छु। कान्छी मेरो मोबाइल लगेर चार्ज लगाइदेऊ ल, बत्ती आइरहेको होला। भोलि चाहिँ मम्मीलाई मकै चढाइ माग्नु पर्यो।
यहाँको चाहिँ खाने बेला भएछ, त्यहाँको त यत्रो छ। के छ त?
खेत लागेको अब फुक्टा फुक्टी बनाउँदै रोप्नु पर्ने अनि बिउ पनि काट्नु पर्ने छ। छुर्पी यो चाहिँ अस्ति उँभो साल्पा पोखरी गएको बेलामा किनेको थिएँ। कति महिना भयो भने 3 महिना भएछ। एक्लै भएपछि त केही वास्ता पनि हुँदैन।
कत्रो घाम लागेको। अब यो डाँडादेखि उता लागेपछि घामले यस्तो तताउँछ नि, त्यो माथिको कुनामा चाहिँ जहिले ढुस्से नै लाग्छ। ड्याडी, मम्मी र बहिनी चाहिँ अगाडि जाँदै हुन्छ, म चाहिँ अलिक पछाडि पछाडि। घाँस हेर्नु न, पछि दसैँमा काट्नुपर्छ यो घाँस। नेबारा फेरि पनि म यो नेबारा भएको रुखमा आइपुगेँ है। आज चाहिँ हामी यहाँ बिउ काट्नुपर्ने छ। के लाग्दैन? के भयो, स्वर सुकिरहेछ त? ए, ज्वरो आएको बेलामा पानीमा नपस्नु है, झन् साह्रो हुन्छ। होइन नि, कहिले रोप्नु नि उँधो चाहिँ?
होइन, सुको त हाम्रो यो भोलि रोप्नु भनेर।
ए, सुको, पानी पर्दैन?
उँधो गएन पानी, त्यहाँदेखि भोलि रोप्नु भनेर।
भोलि पो हो, जुधेछ त हौ मम्मी। अनि यो घाम क्या हो यस्तो, यो क्या हो? घाममा मरिन्छ।
लगाइदिएका।
हाम्रो ड्याडीलाई नि हिँड्दा हिँड्दै मङ्सिरमा खेत धान काटेर आउँदा त्यो लेखबहादुरको घरमा के बाँसबारी छ नि, हौ त्यो तेर्सोमा जन्माउनु भएको अरे। मोबाइल लिएर जानुभएको है क्या। भोलि खेताला छन् कि क्या रोप्ने चाहिँ?
हाम्रो पनि बिउ खोइ राख्नु कि मरिजाँदो नि हो।
मरिहाल्छ नि।
खोल्सामा राख्नु पऱ्यो चरङ।
क्या आउँथ्यो। अनि अस्ति कुखुरा बनाउँदा तातो पानीमा हात चोब्लेको थियो, आज पो दुखेर। आज त मेरो भिडियो बनाइदिने मान्छे छ नि त।
अब टक्क बिउ लिएर आउनुहुन्छ दिदीले चाहिँ।
3 मुठा भए पुग्छ मम्मी?
3 मुठा ल्याउ न, यता त कति लाग्छ नि।
उफ, काम गरे दिदीको घरमा आएर त यसरी पो काम गर्नुपर्छ त। मजाको धारा चाहिँ बनाउनु भएछ है। धान रोपेको गरामा कि हाम्रोमा छ अलिअलि, त्यहाँ त तल्लोमा चाहिँ छैन। कस्तो लाग्दैछ त दिदीको घरमा? रमाइलो हुँदैछ? यहाँको पानी त साह्रै चिसो छ। फोक्टा फोक्टीले पनि रुवाउँछ है। हामी चाहिँ आज फोक्टा फोक्टी निकाल्दैछौँ, भोलिको लागि सजिलो बनाएको। बिउ काटिसक्यो अरे। यतैबाट ओर्ली। डिल चाहिँ नटेकिदे है। मेलादेखि काम सक्यो अरे, 4:30 भयो घर फर्केको। चाउचाउ खाँदै पानी परेर हेर्नु न, यस्तो ठुलो पानी परिरहेछ। पानी परेर म चाहिँ यहाँ रुखको ओतमा बसिरहेको छु, भिडियो लिइरहेको छु। अब गएर चाहिँ घाँस काट्नु पर्नेछ, घाँस काटेर अनि खाना बनाउनु पर्नेछ। यस्तै हो, बुहारी भएपछि गाह्रो हुन्छ, सक्दिनँ भन्नु पनि सकिँदैन, गलेँ भन्न पनि पाइएन। अब त्यो मुखै लाग्दैन रहेछ क्या, अलिक अप्ठ्यारो हुँदो रहेछ।
अब म चाहिँ जान्छु, पानी परिरहेको छ, ठुलो घरमा गएर मात्रै भेटौँ है त। यत्रो पानी परिरहेको छ, आम्मामामा। बर्खा लाग्यो, बर्खा लाग्यो। 5-6 दिन पछाडि हाम्रोतिर चाहिँ पानी पर्दैछ। चाहिँ आयो अरे नुहाइधुवाइ गरेर खाना पनि बसाइ पकाइसकेँ मैले चाहिँ। यो बिहानको खाना यत्तिकै छ, गलेर म त यस्तो ड्याममा सुत्न मन छ। अब चाहिँ म तरकारी बनाउँछु छुर्पी खाने। यता खाजा बनाउँदैछ ऊ चाहिँ, चटपटे चटपटे बनाउँदैछ, चटपटे। दिदी बहिनी मस्त बसेर चटपटे खाने हो।
कति खाएर भन्दा पछाडि मैले
चटपटे खाँदैछौँ हामी चाहिँ।
उसले त कहाँ भन्छ नि।
20,000मा बेचेको अरे।
म त
यहाँ पारी पनि गर्दै रहने, हिजो अस्तिदेखि देखेको, अझ पनि रहेछ नि।
उ त्यो हेर्दा कर्द फुकाएको, उ त त्यता चल्केकोमा अहिलेसम्म गोरु फुकाएकै छैन।
र त। फुकाउँदैन रहेछ हौ त्यता आउँदै त।
बजियो किरिएर अनि बिहानदेखिको बेलुकैसम्म के भएर गरेको हौ काटेको ऊ त्यो दियै मुनि छ, ऊ त दियै मुनि रहेछ।
हाम्रो नि उता त बिहान गर्छन् झन्।
हाम्रो पनि जोतेको भए त सक्थ्यौ आज क्या।
त्यो कमल गराएको त एउटा गरावार परमा।
ड्याडी गफै नहान्नु है, हिजो जम्मा 2 घन्टाको आली पनि
हिजो चाहिँ साह्रो परिरहेको के भयो भयो।
जोतिदिनु भएन रहेछ।
हिजो चाहिँ म अलि साह्रो पऱ्यो, आज त जाँगर लाग्यो।
तरकारी पनि रेडी भयो नि। आज त लास्टै बोल्नै मन छैन त हौ गलेर। तरकारी, लोकल कुखुराको मासु। भीष्मलाई उठाउनु नै मम्मी। यहाँदेखि त के उठ्थ्यो। अब म चाहिँ सबैजनालाई खाना दिन्छु, खाना खाएर सुतिहाल्नु पनि निन्द्रा लाग्यो। म चाहिँ खानपिन गरेर माथिबाट छिरिसकेँ। आज चाहिँ पुरै बोल्नु मन छैन क्या, निन्द्रा चप चप लागिरहेछ। आज हाम्रोमा चाहिँ अलिक ढिलो खाना भयो। आज मामालाको बुवा पनि हुनुहुन्थ्यो, अङ्कलहरू धेरैजना थियौँ खाना खाने, त्यही भएर पनि अलिक अब गफ गर्दा गर्दै अलिक ढिलो भइगयो। सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Good night.